Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। खरिदार तयारी अन्तर्गत सेट 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ, जसमध्येमा वायु सेवा निगमको कक्षाहरू भइरहेको छ। यदि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै खरिदार प्रथम पेपरको मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुने गरेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम दर्ता गराउनुहोला। र साथसाथै खरिदार क्र्यास कोर्स पनि हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा यही विक्रम सम्वत 2076 वैशाख 2 गतेदेखि। त्यो क्लास चाहिँ बिहान 6:30 बजेदेखि हुनेछ स्मार्ट करियर एकाडेमीमा। र यदि यो कोर्स गर्न चाहनुहुन्छ भने आजै आफ्नो नाम दर्ता गर्नुहोला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। एडमिसन चाहिँ चैत्र 30 गतेसम्म रहेको छ। चैत्र 30 भित्र आफ्नो नाम दर्ता गराएर क्लास लिन सक्नुहुनेछ खरिदार क्र्यास कोर्स रु 1000मा। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, बिजुलीबाट मुर्दाको दाह संस्कार गर्ने मेसिनलाई के भनिन्छ? बिजुलीबाट मुर्दाको दाह संस्कार गर्ने मेसिनलाई फर्मेस भनिन्छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, नेपाल डब्लुटिओको कतियौँ सदस्य राष्ट्र हो? नेपाल वर्ल्ड ट्रेड अर्गनाइजेसनको 147औँ सदस्य राष्ट्र हो। तेस्रो प्रश्नमा रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालामा केन्द्रीय कारागारको स्थापना भएको थियो? वीर शमशेरको पालामा चाहिँ केन्द्रीय कारागारको स्थापना भएको थियो। चौथो प्रश्नमा रहेको छ, कुन हिमाललाई सगरमाथाको छोरी भनेर चिनिन्छ? पुमोरी हिमाललाई चाहिँ सगरमाथाको छोरी भनेर चिनिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँदो ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँदो ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु मनसुनी वायु हो। त्यसै छैटौँ प्रश्नमा रहेको छ, महेन्द्र राजमार्गको हेटौडा नारायणघाट सडक खण्ड कसको सहयोगमा निर्माण गरिएको हो? महेन्द्र राजमार्गको जुन हेटौडादेखि नारायणघाट सडक खण्ड रहेको छ त्यो चाहिँ एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा निर्माण गरिएको हो। सातौँ प्रश्न रहेको छ, त्रिशुली नदीको लम्बाइ कति रहेको छ? त्रिशुली नदीको लम्बाइ 263 किलोमिटर रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, रोमन साम्राज्यका प्रथम सम्राट को हुन्? रोमन साम्राज्यका प्रथम सम्राट अगस्टस हुन्। त्यस्तै एक देशबाट अर्को देशमा अपराधी गएको वा एक देशबाट अर्को देशमा आपराधिक क्रियाकलाप भएको भनी दिइने सूचनालाई के भनिन्छ? एक देशबाट अर्को देशमा अपराधी गएको वा एक देशबाट अर्को देशमा आपराधिक क्रियाकलाप भएको भनी दिइने सूचनालाई रेड कर्नर नोटिस भनिन्छ। त्यस्तै काठमाडौँ उपत्यका विभाजन हुनु पूर्व राजा यक्षमल्लको राजधानी कहाँ थियो? काठमाडौँ उपत्यका विभाजन हुनु पूर्व राजा यक्षमल्लको राजधानी कान्तिपुरमा थियो। त्यस्तै 11 प्रश्नमा रहेको छ, नेपाली नाट्य जगतका सेक्सपियर भनेर कसलाई चिनिन्छ? नेपाली नाट्य जगतका सेक्सपियर भनेर बालकृष्ण समलाई चिनिन्छ। त्यस्तै ग्रामीण विकासका लागि सेती शिक्षा परियोजनाको कार्यान्वयन चरणमा महिला तथा किशोरी लक्षित गरी चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? ग्रामीण विकासका लागि सेती शिक्षा परियोजनाको कार्यान्वयन चरणमा महिला तथा किशोरी लक्षित गरी चेलीबेटी कार्यक्रम विक्रम सम्वत 2038 सालमा सञ्चालन गरिएको थियो। नेपालमा राष्ट्रिय विज्ञान प्रविधि दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय विज्ञान प्रविधि दिवस असोज 1 गते मनाइन्छ।
त्यस्तै अर्को प्रश्न रहेको छ, बाथ रोग विशेषज्ञलाई के भनिन्छ? बाथ रोग विशेषज्ञलाई र्युमेटोलोजिस्ट भनिन्छ। त्यस्तै नेपालमा सबैभन्दा ठुलो तामाखानी कहाँ अवस्थित छ? नेपालमा सबैभन्दा ठुलो तामा खानी तनहुँमा अवस्थित छ। त्यस्तै निजामती सेवा नियमावली कहिले जारी भएको हो? निजामती सेवा नियमावली विक्रम सम्वत 2050 असार 28 गते जारी भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अपी हिमाल कुन नदीको उद्गम स्थल हो? अपी हिमाल महाकाली नदीको उद्गम स्थल हो। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुसुन्डा हो भने दोस्रो कम जनसङ्ख्या भएको जाति कुन हो? नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुसुन्डा हो भने दोस्रो कम जनसङ्ख्या भएको जाति चाहिँ नुराङ जाति हो। त्यस्तै सार्क विश्वविद्यालय कहाँ अवस्थित छ? सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा अवस्थित छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा कति कति सदस्य रहन्छन्? संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा 15 सदस्य रहन्छन्, 5 स्थायी र 10 अस्थायी गरी 15 सदस्य हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, जात्री पर्व कुन जातिले मनाउने गर्दछन्? जात्री पर्व धिमाल जातिले मनाउने गर्दछन्। त्यस्तै ओजोन तह पृथ्वीको सतहबाट कति कति माथि रहेको छ? ओजोन तह पृथ्वीको सतहबाट 25 देखि 40 किलोमिटरसम्म रहेको छ। 23औं प्रश्न रहेको छ, AIIB अर्थात् एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? AIIB Asian infrastructure investment ब्याङ्कको प्रधान कार्यालय चीनको बेजिङमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दिमी पोखरी कुन जिल्लामा अवस्थित छ? दिमी पोखरी रामेछाप जिल्लामा अवस्थित छ। त्यस्तै प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? प्रथम विश्वयुद्ध 1561 दिन चलेको थियो। त्यस्तै विश्वको कुन देशको झन्डामा आफ्नै देशको नक्सा अङ्कित छ? आफ्नै देशको नक्सा अङ्कित भएको झन्डा भएको देश साइप्रस हो। त्यस्तै अर्को प्रश्न रहेको छ, यात्रा अमेरिकाको माया नेपालको कृतिका लेखक को हुन्? यात्रा अमेरिकाको माया नेपालको कृतिका लेखक घनश्याम राजकर्णिकार हुन्। त्यस्तै काजी नयन सिंह थापाले कहाँ वीरगति प्राप्त गरेका थिए? काजी नयन सिंह थापाले अल्मोडाको लडाइँमा वीरगति प्राप्त गरेका थिए। त्यस्तै सर्वनाम पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? सर्वनाम पुरस्कार पाउने पहिलो व्यक्ति निर शाह हुन्। त्यस्तै मृग अध्ययन केन्द्र नेपालको कुन ठाउँमा अवस्थित छ? मृग अध्ययन केन्द्र नेपालको ललितपुरको गोदावरीमा अवस्थित छ। त्यस्तै व्यावहारिक मनोविज्ञानका जन्मदाता को हुन्? व्यावहारिक मनोविज्ञानका जन्मदाता थर्नडाइक हुन्। त्यस्तै लेबनानको पुरानो नाम के थियो? लेबनानको पुरानो नाम टायर थियो। त्यस्तै नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गरेको थियो? नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा सन् 1990 सेप्टेम्बर 14 तारिकका दिन हस्ताक्षर गरेको थियो। त्यस्तै 34औं प्रश्न रहेको छ, आकाशमा रहेको पाँचवटा ताराहरूको समूहलाई के भनिन्छ? आकाशमा रहेको पाँचवटा ताराहरूको समूहलाई कश्यप तारामण्डल भनिन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, ISO 22000 केसँग सम्बन्धित छ? ISO 22000 खाद्य सुरक्षा व्यवस्थापनसँग सम्बन्धित छ।
हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै खरिदारको क्र्यास कोर्स रु 1000मा यही 2076 वैशाख 2 गतेदेखि हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। यदि इच्छुक हुनुहुन्छ भने आजै आफ्नो नाम दर्ता गराउनुहोला। एडमिसन चाहिँ चैत्र 30 गतेसम्म मात्र हुनेछ। 30 गतेभित्र आफ्नो नाम दर्ता गराइसक्नुपर्ने हुन्छ तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे खरिदार first paper mock exam with feedback हुने गरेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि तपाईँहरू पनि एक्जाम दिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हस्त, धन्यवाद।